बिन्दुली र गुरुङनी बहिनीको प्रश्न रहनेछ अनि सिजलिङको उत्तर। मजा आउँछ, हेरौँ है।
केही क्वेसनहरू सोध्नु छ भने भन्नु है।
बिहे कहिले गर्ने?
बिहे कहिले गर्ने सिजलिङ?
Oh my God, बिहे त मैले लाइक मेरो म हेर्दा यतिकै ठिक्क अब 27हरू त पुग्यो नि त आज एज पनि भने कतिलाई थाहा छैन होला, तर अब त पहिलाको टाइममा त अब यो 27हरू भनेको त केटीहरू त बिहे गरेर छिटो छिटो नानी पाएर यताउता भन्ने हुन्छ नि होइन।
आम क्वेसन। जम्मा 27 वर्ष भन्लान् अब है मान्छेहरूले फेरि।
I swear मैले यति सोच्दिनँ कि मेरो दिमाग, मेरो यो भारमा, यो काँधमा यति धेरै रेस्पोन्सिबिलिटी छ कि डरै लाग्छ बिहेको कुरा गर्नु बित्तिकै। अनि I am so not ready for यो बिहे चाहिँ, बिहे एन्ड अल यताउति। त्यही भएर म मान्छेहरूले जब कति रिलेसनसिपलाई लिएर कहिले बिहे गर्ने कहिले, म कस्तो ओभरवेल्म्ड हुन्छु क्या, मलाई यस्तो स्ट्रेस हुन्छ कि म त्यही कुराहरूले पनि होला हौ, म त कहिले कहिले त छटपट्टि भएर सुत्नु पनि सक्दिनँ पो त, साँच्ची भनेको।
सुन्नुभयो नि बिचरा,
अरू टेन्सन मलाई केही पनि छैन।
ओभर थिङ्किङ
हुन्छ नि, ओभर थिङ्किङ हुन्छ मलाई पनि कति हुन्छ, जति चिल देख्नु भए पनि ओभर थिङ्किङ हुन्छ।
परिवारको जिम्मेवारी उठाएको मान्छेलाई चिन्ता हुन्छ क्या।
कहिले काहीँ तर ओभर थिङ्किङ पनि चाहिन्छ। It prepares you for what's coming होइन। अनि अर्को चाहिँ फ्युचरमा चाहिँ प्लान चाहिँ छ?
कतिवटा
ओइ त्यहाँ चट्याङ झऱ्यो भर्खर।
औ
प्लान चाहिँ छ? Do you plan to get married
फ्युचरमा
किन नहुनु,
ever?
Of course त्यो त अनि गर्नै पऱ्यो
अफकोर्स।
होइन, अहिले चाहिँ अब एन्टी म्यारिज बच्चाहरू पनि आइसक्यो नि त।
नि। ए त्यस्तो त सोचेको छैन मैले।
अब अबको जेनेरेसनहरू त बिहेमा बिलिभै नगर्ने खालको छन्। If you get married, so how many kids you want?
धेरै भनेको पनि टु।
बिन्दुली त मान्छे फायर हुनुहुँदो रहेछ क्या, म इम्प्रेस भएँ क्या।
Two. मैले रहेछ एउटा कुरा भन्नु मन छ है। सो अस्ति तिम्रो बर्थडे पछि चाहिँ एउटा सर्ट्स आएको थियो क्या मेरो फिडमा होइन, आमा आमा यस्तो केटीलाई कसले बुहारी बनाउँछ हौ अरे होइन, त्यो तिम्रो बर्थडे ड्रेसले गर्दाखेरि क्या, यस्तो केटीलाई कसले के अरे बुहारी बनाउँछ हौ अरे होइन।
ए फर्स्टमा।
चाहिँ मलाई कस्तो के एड गर्नु मन लागेको थियो भन्दाखेरि नि, के बनाउँछ बुहारी भन्दाखेरि किन कसले चाहिँ किन बनाउँदैन होइन।
बनाउँदैन, यस।
अनि मैले उसलाई भनेको थिएँ कि I think you are a perfect mix of everything क्या। She is hot, she is pretty, she does skin care, she is cutting घाँस, she is बोकिङ डोको, she go to clubbing, she build her house,
अह अह अँ
Oh my God.
she does everything होइन। अनि त्यसपछि तिमीलाई यस्तो मान्छे भन्दा चाहिँ अझ चाहिँ कस्तो चाहिँ चाहियो कि तिमी जज गर्छौ एउटा लुगाको उमा कि तैँले यस्तो लुगा लगाएर you won't be कसैको बुहारी रे क्या।
कस्तो चाहियो,
I think यस्तो मान्छे चाहिँ बुहारी पाउने त अति लकी हुन्छ। अनि मैले उसलाई पनि भनेको थिएँ कि त्यो अहिले टिकटकमा खुब भाइरल भइरहेछ नि, I'm perfect mix of Saturday night and
सही हो।
मैले त्यही भन्नु लागिरहेको थिएँ।
rest of your life हो। ऊ चाहिँ एक्ज्याक्टली त्यो ठ्याक्क त्यो पर्सन हो क्या। She can go to clubbing and she can cutting the घाँस and feed your सुँगुर एट the same time हो क्या।
बाबा fire क्या बिन्दुली।
सो I think अहिलेको
गाई हो गाई।
गाई anything, yes.
गाई सुँगुर anything, you cannot feed सुँगुर, you can सबै कुरा होइन।
गाईको लागि काट्ने मान्छेले सुँगुरको लागि गर्न सक्दैन।
So I think she is a combination of both the worlds. अनि अहिलेको जेनेरेसनमा चाहिँ अलिकति रेयर नै हुन्छ कि त्यो पाउनु, because everyone is all about that glitter and gold मात्र नि त अहिले त।
Oh my God.
सही भन्यो बिन्दुलीले।
सो I think real र केटीहरू पाउनु चाहिँ अलिक अहिले चाहिँ I think everyone is into the fancy things होइन, ब्लिङ ब्लिङहरू होइन, तर मेन लाइफको कोर एउटा जुन फिल बोकेको मान्छेहरू चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ।
कम
I feel like she is so perfect for that के। अनि त्यही भएर मैले चाहिँ उसलाई भनेको थिएँ कि त्यस्तो डम मान्छेहरूले यस्तो सोध्छ है भनेर होइन।
बिन्दुलीले यति सोचेर छ क्या, एक एक शब्द मायने राख्छ क्या बिन्दुलीले बोलेको।
This is the reason why I look after you क्या। Your words, your sentence, every words कस्तो स्ट्रङ हुन्छ क्या नाना।
अँ
म कहिले कहिले भन्छु नि, कति कुराहरूमा इन्सपायर हुन्छु, पडकास्टहरू अरूको सबैको नहेरौँला के हो र, म तपाईँको कहिले मिस गर्दिनँ नि, किन भन्दाखेरि नानाको हरेक सेन्टेन्स वर्ड्सहरूबाट चाहिँ कति कुराहरू सिकिरहेको हुन्छ। अहिले भन्नुभयो नि होइन, अब यो चाहिँ कुरा कुरामा निस्क्यो, मलाई कस्तो क्या दामी फिल भयो क्या, बुझ्नु भएन। अब यो कम्प्लिमेन्ट पाउनु भनेको it's a big thing for me, साँच्ची भनेको। Thank you so much Nana,
त्यो लायक छौ नि
होइन,
like हजुरले मलाई त्यो
त सुब्लिङ,
तिमीलाई मैले मख पार्नलाई त
वेमा हेर्नुहुन्छ।
होइन
I know, I know, I know, I know.
भने होइन होइन, it really comes from the heart के। नभए फेक गरेको त मान्छेले यत्तिकै नै डिटेक्ट गरि नै हाल्नुहुन्छ होइन।
Exactly.
So you guys also can see कि यो कुराहरू चाहिँ genuinely I feel for her क्या। अनि जब यस्तो मान्छेहरूले चाहिँ लाइफमा धेरै कुराहरू अचिभ गर्दै लान्छ, they grow हुन्छ नि, यस्तो खुसी लाग्छ क्या। अनि त्यही भएर हो। अनि those people who don't understand the worth, I think it's those people don't deserve your time and energy के।
अनि what I feel is उनीहरू चाहिँ आफ्नो सानो बबलमा मात्रै बसेको हुन्छ, बाहिरको ठुल्ठुलो बबल देखेकै हुँदैन क्या उनीहरूलाई,
यस, त्यो बबल बाहिर के छ उहाँहरूलाई थाहा नै हुँदैन
बिचरा
थाहै हुँदैन क्या।
होइन। अब भन्नलाई फेरि maybe we might also be inside a bubble, तर we are inside a positive bubble क्या, at least
गुरुङनी बहिनी हेरे हेरे।
Exactly, that's the difference.
not our bubble but positive bubble भनौँ न।
त्यही त हो। कस्तो खुसी लाग्यो नाना।
दिदीलाई के छ कि
Do you have any questions?
होइन,
फेरि इग्नोर गर्यो मुनालाई भन्छ।
होइन, बोलेपछि हामी यता बोलिरहेको म टर्न दिन्छु।
नो, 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 होइन, ठिक छ, होइन, उसले भनेको एकदमै उस हो होइन, राम्रो हो। अनि अरू
बाबा हाम्रो मुना त अलिकति लजाउने, लजाउने भन्नाले उसले अलिक बोल्न सक्दैन, किनभने उहाँ त्यस्तो उसबाट उहाँको भ्लगर होइन नि त उहाँ होइन, यति बोल्न एक्सपोर्ट हुनु हुँदैन, ठिक्क बोल्ने अनि यसो ट्वाँ परेर हेरिराखेको बिचरा होइन। एनिवे मलाई बिन्दुलीप्रति साँच्चीकै भन्नुपर्दा अट्र्याक्टिभ भयो क्या म बिन्दुलीको कुराहरूले, हरेक पोइन्ट चाहिँ उनले पोइन्ट टु पोइन्ट यस्तो क्लियर तरिकाले भन्ने होइन। क्वेसन पनि त्यस्तै थियो, पुरा पोडकास्ट हेरे जत्तिकै भएको त यति बेस्ट लाग्यो नि मलाई यो भिडियो, यति बेस्ट लाग्यो। सिजलिङलाई thank you so much भन्न चाहेँ। बाफ्रे बाफ्रे, हरेक क्वेसनको आन्सर सिजलिङले दिइन् भनेपछि त्यो प्रश्न कस्तो।
राम्रो प्रश्न थियो क्या। लाइक पोडकास्ट चलाउने लक्षण चाहिँ छ है उहाँमा, हाम्रो बिन्दुली सिस्टरमा, होइन। म फर्स्ट टाइम यति धेरै अट्र्याक्टिभ भएको क्या बिन्दुलीको कुराले, जो फायर तरिकाले बोल्ने, एकदमै हामीले सोच्नुपर्छ, उहाँले सोच्नै नपर्ने के, फ्याटा ट्या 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 भन्नुभयो नि। सिजलिङको बारेमा जुन जुन कुरा उहाँले भन्नुभयो नि, यति क्लियर तरिकाले भन्नुभयो नि, होइन, कसले चाहिँ बनाउन चाहँदैन कि यस्तो मान्छेलाई बुहारी, होइन, यो जमानामा। त्यही पनि यति धेरै पर्फेक्ट। उहाँको सिजलिङको भिडियो हेर्नेले देख्नुभएको थियो होला 6-7 वर्ष पहिला के, कति सानी थिइन् उनी र उनले घाँस काटेको, दाउरा बोकेको, चुलोमा लिपपोत गरेको, सिलाइ गरेको हो, अनि त्यसपछि बच्चाहरूलाई पढाएकोदेखि लिएर एभ्रिथिङ उहाँको त्यो उसबाट पनि थाहा हुन्छ क्या, कुन धरातलबाट उठेर चाहिँ कहाँसम्म पुगेको हो सिजलिङ भन्ने कुरा क्या। त्यत्तिकै मान्छेले मन पराउँछ त? पराउँदैन नि त। अब दुई चारजनाले चाहिँ खिसीमिसी ए काने खुसी गरेन भने त प्रगति नै हुँदैन गाइज। सबभन्दा प्रगति हुने भनेको हाई हाई गर्नेले भन्दा पनि खुट्टा तान्नेहरूले गर्दाखेरि नै प्रगति हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले अथवा सोसियल मिडियामा आउने जतिले चाहिँ माइन्डमा लिनु हुँदैन। यति चाहिँ टार्गेट हामीले सिकाइरहनु पर्दैन। उहाँहरू चाहिँ उमेरले सानो भए पनि अग्रज हो हाम्रो लागि, होइन। हामीले पनि उहाँहरूलाई नै देखेर सिकेको हो। एन्ड फ्यान्टास्टिक, बिन्दुलीलाई चाहिँ म त तिन रतन जो बसेका थिए, यस्तो राम्रो लाग्यो, होइन। कोअर्डिनेसन चाहिँ फेरि हाम्रो बिन्दुली र सिजलिङको दामी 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 मिल्दो रहेछ हो, बोल्ने तरिकादेखि लिएर। बिन्दुली त, बिन्दुलीको म कति तारिफ गरौँ साथीहरू। कसले हेर्नुभयो सिजलिङको भिडियो? यदि हेर्नु भएको छैन भने प्लिज, छुटेको छ भने सिजलिङको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओ my goodness, मलाई चाहिँ पोडकास्ट हेरे जत्तिकै लाग्यो, होइन। सो हजुरहरूलाई के कस्तो लाग्यो, हेरिसके मान्छेले चाहिँ भन्नु होला है। Thanks for watching this video, guys. एकदमै खुसी लाग्छ, चेलीहरू यसरी नै अगाडि बढुन्, यसरी फायर तरिकाले के आफ्ना विचारहरू ट्याग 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 राख्ने, दामी लाग्यो मलाई, होइन। अब हाम्रो त भेट कहिले होला नहोला सिजलिङसँग, म त भेट्यो भने पनि बोल्न सक्छु होला या सक्दिनँ होला। यो कोठा, बन्द कोठाभित्र बोल्नु र ओपनली ठाउँमा चाहिँ यसरी बोल्नुमा धेरै आकाश पातालको फरक हुन्छ साथीहरू, होइन। यो पनि छ नि, मेरै छेउमा पनि कोही मेरो छोरी आएर बसिदियो भने पनि म बोल्न सक्दैन, मेरो वर्डहरू सबै ढिसमिस हुन्छ, बोल्न खोजेको त्यो कुराहरू पनि बिर्सिन्छु। भनेपछि उहाँहरू यस्तो मेसमा पनि बोल्न सक्ने क्षमतावान व्यक्ति हो। त्यही भएर चाहिँ गाइज, कति तारिफ गर्नु है। हेर्नुभएको छैन भने हेर्न जानु, हेरिसक्नु भएको छ भने कमेन्ट लेख्नु कि कस्तो भयो भनेर। And thanks for watching this video, guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको दिन हजुरहरूको शुभ बितोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन अझै शुभ बितोस्।